म 22 वर्ष पत्रकारिता गरेर आयो। यो सबै कार्यालयहरूमा के के समस्या छ मलाई राम्रोसँग थाहा छ। जनताका समस्याहरू कहाँ कहाँ छन्, कुन कुन कार्यालयमा कसरी अगाडि बढिरहेका छन्, कुन कुन कार्यालयले सेवाग्राहीलाई कहाँ कहाँ धोका दिइरहेका छन्, यी विषयहरू म एकदमै जानकार छु है। मैले तपाईँहरूको आज समस्या सुने, जनताको समस्या मैले 22 वर्ष अगाडिबाट सुन्दै आएको हो। तपाईँहरूको कहिलेकाहीँ चाहिँ तपाईँहरूकै कार्यालयहरूमा पनि हिजो अस्ति केही वर्ष अगाडि स्टिङ अपरेसन पनि गऱ्यो होला, कहीँ कतै चाहिँ तपाईँहरूलाई प्रश्न पनि सोध्न गयो होला। अब म सरकार एउटा सत्ता सञ्चालन गर्ने ठाउँमा पुगेको छु। त्यसै कारणले गर्दाखेरि अब म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि कम्तीमा पनि हिजो अस्ति जसरी जुन हिसाबले जेनजी आन्दोलन भयो, त्यो आन्दोलनको म्यान्डेट के हो, त्यो आन्दोलनले ल्याएको परिस्थिति के हो र त्यो परिस्थिति फेरि दोहोरिन नदिनको लागि तपाईँहरू सबैजनाको तर्फबाट एकदम इमान्दार तरिकाले आजसम्म हामी हेर्दै आएका छौँ। सरकारी कर्मचारीलाई जहिले पनि बदनाम गरिन्छ, किनकि सरकारी कर्मचारीलाई के भनिन्छ भन्दाखेरि यो देश बिगारेकै ब्युरोक्रेसीले हो भनिन्छ। तर हिजो जो जसले गलत काम गर्न लगाए, अब हामी तपाईँहरूलाई गलत काम गर्न लगाउँदैनौँ। त्यसको अर्थ के हो भन्दाखेरि अब तपाईँहरूले बनाउन सक्ने, दिन सक्ने सेवा एकदम चुस्त होस्। तपाईँहरूले कम्तीमा पनि नागरिकले अब सिधै सांसदलाई र मन्त्रीलाई फोन गर्नु नपरोस्, कार्यालय प्रमुखलाई र तत्त कार्यालयका तत्त ठाउँमा काम गर्ने कुनै पनि कर्मचारीबाट सेवा पाओस् भन्ने चाहिँ म यहीँबाट यो आग्रह गर्न चाहन्छु। किनकि हामीलाई यो मलाई यो भनिरहन रहर लाएर होइन, कम्तीमा पनि तपाईँहरू सबैजनालाई थाहा छ सेवा दिनुपर्छ भन्ने कुरा, कहिलेकाहीँ रिमाइन्ड पनि गराइदिनुपर्छ। यो रिमाइन्डर हो तपाईँहरूको लागि, यो आग्रह गर्न चाहन्छु पहिलो कुरा त। दोस्रो कुरा तपाईँहरूका गुनासोहरू, केही गुनासोहरू त मैले अस्ति प्रधानमन्त्रीसँग भेटघाटकै क्रममा पनि राखेको छु। केही गुनासोहरू अहिले मैले जुन पाइरहेको छु, अब सेवाका विषयहरू, सुविधाका विषयहरूदेखि लिएर केही केही गुनासोहरू मैले पहिले पनि राखिसकेको छु, केही गुनासोहरू अहिले पनि टिपोट गरेको छु। यसलाई चाहिँ लिपिबद्ध गरेर भोलिका दिनमा चाहिँ तपाईँहरूलाई कहाँबाट सहजीकरण गर्न सकिन्छ, राज्यबाट के चाहिन्छ, कस्तो खाले सुविधा सेवा भयो भने कम्तीमा पनि नागरिकमुखी सेवा दिन सक्नुहुन्छ। तपाईँको सडक विभागले बाटो बनाउँछ, भोलिपल्ट खानेपानीले के गर्छ, खनिदिन्छ। यो समन्वय नभए हो। यस्तो समन्वयहरू सानो हेर्दाखेरि सानो देखिन्छ, तर हामीलाई के लाग्छ भन्दाखेरि त्यही सानो समन्वय नभएको कारणले गर्दा राज्यको चाहिँ तपाईँको सम्पत्ति पनि दुरुपयोग भइरहेको छ, पैसा पनि दुरुपयोग भइरहेको छ, त्यस्तै गरी दुर्घटना पनि निम्तिरहेको छ र हामी बिचको एउटा सम्बन्ध हुनुपर्ने सम्बन्ध पनि आत्मीय भइरहेको छैन। त्यसै कारणले गर्दाखेरि यो आत्मीयतालाई जोड्नको लागि भनेर तपाईँहरूसँग कम्तीमा पनि चिनाजानी गर्ने उद्देश्यका साथ तपाईँहरू आज मैले यहाँ भेट्ने अवसर पाएँ। यो अवसर जुटाइदिनु भएकोमा प्रजियाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलाको जसरी चाहिँ त अब यो देश चल्दैन, चल्न हुँदैन, किनकि पहिला जसरी जुन हिसाबले जनता र कर्मचारी बिचको दूरी थियो नि, त्यो दूरीलाई चाहिँ अब त्यो खाडल चाहिँ राख्नु हुँदैन। तपाईँहरूले कम्तीमा पनि सहजीकरण गरिदिनु होला, आम नेपाली नागरिकको पक्षमा काम गरिदिनु होला। अस्तिको दुर्घटना भोलि फेरि निम्तिन्न भन्ने छैन। त्यसै कारणले गर्दा त्यस्ता दुर्घटनाहरूको हामी आफै जिम्मेवार हौँ, त्यस्ता दुर्घटनाहरू कहिल्यै पनि नहुन्, त्यो मेरो आग्रह रहेको छ। अर्को कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ यति धेरै सबैजना देखिरहेको छु तपाईँहरूले दिने सेवा होइन, अहिले पनि हेर्ने हो भने मलाई यति धेरै गुनासो आउँछ कि खानेपानीमा गुनासो आउँछ, तपाईँको यातायातमा गुनासो आउँछ, बिचौलियाको यति धेरै बिगबिगी छ। अब लेखापढी व्यवसायी र तपाईँको बिचौलिया बिचको अन्तर नै यहाँ छुट्याउन गाह्रो भइरहेको छ। यो एकदमै ठुलो समस्या रहेको छ कि हामीले हेर्ने हो भने आज पनि बिचौलियाहरू फाइल बोकेर तपाईँको कार्यालयका कोठा कोठा र ढड्डा ढड्डा चारिरहेका छन्। त्यो परिस्थितिको अन्त्य गर्न त हामीले होइन होला, कार्यालय प्रमुखज्यूहरूले होला, त्यहाँ काम गर्ने तपाईँहरू हुनुहुन्छ नि, कर्मचारी हुनुहुन्छ, जिम्मेवार कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूले होला। त्यो कम्तीमा पनि त्यो परिपाटीको चाहिँ अन्त्य हुन आजको आवश्यकता रहेको छ। अब पनि फेरि अहिले आएको नयाँ सरकारले पनि त्यो परिस्थिति सिर्जना गर्न सकेन र फेरि पनि बिचौलिया चाहिँ कोठा कोठामा र ढड्डा ढड्डा बोकेर हिँड्न पर्ने बाध्यता रह्यो भने नागरिकले चाहिँ सुशासन कहाँबाट पाउने? त्यसै कारणले गर्दाखेरि ब्युरोक्रेसीले दिने भनेको सुशासन हो। हेर्नुहोस्, त्यो सुशासनका लागि चाहिँ तपाईँहरू प्रतिबद्ध भइदिनुहोस्, यो मेरो आग्रह रहेको छ। किन भन्दाखेरि हामीसित भनिन्छ नि, हिजोदेखिका नेतृत्वहरू कस्ता थिए, उनीहरूले कस्तो खाले चाहिँ आदेश दिन्थे, त्यो कुरा त्यो नजाउँ। हामी तपाईँहरूलाई गलत काम गर्न कहीँ पनि लगाउँदैनौँ, कहीँ पनि दबाब दिँदैनौँ, कहीँ पनि कुनै पनि खाले परिस्थितिमा यो काम मेरो लागि गरिदिनुहोस् अथवा मेरो पार्टीको लागि गरिदिनुहोस् अथवा फलानु मान्छेको लागि गरिदिनुहोस् भनेर हामी कहिले पनि तपाईँको ढोकामा कार्यालयमा आउँदैनौँ, तपाईँलाई एक कल फोन पनि बजाउँदैनौँ। तर यसको अर्थ के हो भन्दाखेरि त्यो नगरिसके पछाडि त तपाईँहरू त जनतामुखी काम गर्नुपर्ने हो, तपाईँको आवश्यकताको आधारमा सेवा दिनुपर्ने होला। त्यसै कारणले गर्दाखेरि तपाईँ सम्पूर्णलाई मैले बारम्बार आग्रह गर्ने कुराहरू भनेको अहिले पनि हेर्ने गरेको छु, तपाईँको यातायात व्यवस्था कार्यालयमा राजस्वमा पनि कति धेरै मान्छेहरू चाहिँ हुन्छन्, चिट बुझाउने प्रचलन छ। मैले त्यो एकदमै तपाईँलाई आज स्पष्ट भन्नुपर्ने हुन्छ, चिट बुझाएर कसको काम भित्र हुन्छ हुँदैन भन्ने कुराको त म साक्षी छु कि 22 वर्ष पत्रकारिता गरेको मैले कसले कस्तो चिट लेखेर कोसित भित्र पठाउँछ र कसको काम हुन्छ कि हुँदैन भन्ने कुरा म एकदमै स्पष्ट छु। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यो नहोस् भन्नका लागि र राज्यमा कम्तीमा पनि अब नयाँ सरकार आएको छ, नयाँ सरकारले चाहिँ जनतामुखी काम गर्छ र जनताले न्याय पाउँछन् र कुनै पनि जनताले सेवाभन्दा विमुख भएर गर्नुपर्ने कामहरू पाउनुपर्ने सेवा नपाएर फेरि चाहिँ नेताको दौराको फेरो समात्नुपर्ने, फेरि पनि अर्को शक्ति केन्द्र धाउनुपर्ने, फेरि पनि पार्टीको चाहिँ तपाईँको सदस्यता लिनुपर्ने, त्यस्तो दिनको अन्त्य होस् भन्ने उद्देश्यका साथ तपाईँहरूलाई यति नै कुराहरू, मैले धेरै लामो कुराहरू भनिनँ, तपाईँहरूलाई यति नै कुराहरू राख्दै भोलिका दिनहरूमा कहीँ कतै चाहिँ म तपाईँहरूको कार्यालयमा चाहिँ त फेरि मलाई फोन गरेर कसैले सेवाग्राहीले ल न मान्यज्यू यस्तो पर्यो, फलानु कार्यालयबाट यो आयो है भन्दाको दिनमा मैले तपाईँहरूसित चाहिँ त फेरि दोहोरो कुरा गर्दिनँ। त्यति बेला मैले गर्नुपर्ने कहाँ हो कम्प्लेन, त्यसको म सिधै माथिल्लो निकायमा कम्प्लेन गर्छु। त्यो कम्प्लेन आउन नदिनुको लागि तपाईँहरूले कम्तीमा पनि त्यो एउटा इमान्दार प्रयास चाहिँ गरिदिनु होला, यो मेरो आग्रह रहेको छ। किन भन्दा हामी पनि अस्थायी छौँ, मेरो पद पनि अस्थायी हो, तपाईँहरू पनि अस्थायी हो, तपाईँहरूको यो जागिर पनि अस्थायी हो, थाहै केही पनि छैन। त्यो कारणले गर्दाखेरि ठुलो भ्रम राखेर म त यहाँको हाकिमै हुँ, म त यहाँको ठुलै मान्छे हुँ र म यो सधैँभरि चाहिँ यही ठाउँमा बसिरहन्छु भन्ने हिसाबले तपाईँहरूले आम नेपाली नागरिकलाई चाहिँ त्यो हिसाबले नहेरिदिनु हुनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। कम्तीमा पनि सकेसम्म राम्रो गरौँ, नसके नराम्रो नगरौँ। हिजोका पापहरू पखाल्ने दिन पनि आएको छ, हिजोका पाप पनि एकचोटि पखालौँ। को कोले गरिरहेको छ थाहा छैन, मैले पनि गरेँ होला, तपाईँहरूले पनि को कोले गर्नुभयो थाहा भएन, तर हिजोको नराम्रो कामहरूलाई सुधारेर भोलिका दिनमा चाहिँ अब यहाँ सुरक्षाका प्रमुखज्यूहरू पनि हुनुहुन्छ, सुरक्षाको विषयमा पनि एकदम संवेदनशील भइदिनु होला। पर्यटकीय नगरी छ, यसलाई चाहिँ हामीले सबभन्दा बढी सुरक्षा दिन सकियो भने पर्यटन भित्राउने भनेको त्यहीँबाट हो, पर्यटकहरू भित्रिने भनेको त्यहीँबाट हो। लगायतका तपाईँहरू सबैजना यो जिल्ला चलाउने सबै तपाईँहरूले हो। त्यसै कारणले गर्दाखेरि यो जिल्ला चलाउनको लागि तपाईँहरूको विशेष र महत्त्वपूर्ण भूमिका र इमान्दार प्रयास रहनेछ र त्यो इमान्दारिताको चाहिँ हुन्छ नि हामी सधैँभरि चाहिँ त कदर गर्नेछौँ भन्ने म मेरा कुराहरू राख्दै मेरो आजको यो भेटघाट जुराइदिनु भएकोमा जिल्ला प्रशासन कार्यालय कास्की र तपाईँहरू सबैजना जो जुर्नुभयो तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा पनि यसरी नै सहकार्य गरेर तपाईँहरूका समस्याहरू हामीले सुनेर, जनताका समस्याहरू तपाईँले सुनिदिएर र त्यसै गरी सहकार्य गरेर अगाडि बढ्ने चाहिँ हामी सबैलाई प्रेरणा मिलोस् भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद।
कार्य सम्पादन सूचकहरू तयार गर्ने, एकद्वार प्रणालीबाट सेवा प्रवाह गर्ने विषय चाहिँ, अर्को वेबसाइटमा नियमित रूपमा अद्यावधिक गरी कर्मचारीको विवरणहरू अद्यावधिक गर्ने र यो नागरिकलाई छिटो, सहज र बिचौलियामुक्त सेवा उपलब्ध गराउने, सरकारी कार्यालय र सार्वजनिक निकायमा अनाधिकृत व्यक्ति बिचौलिया प्रवेश निषेध गर्ने लगायतका विषयवस्तुहरू, विद्युतीय सेवा प्रवाह अनलाइन सर्भिस डेलिभरीलाई जोड दिँदै सेवा प्रक्रियालाई फेसलेस, टाइम बाउन्ड र ट्र्याकिङ योग्य बनाउने, हेल्प डेस्कलाई सुधार गर्ने, अर्को सुशासन ऐनमा भएका व्यवस्थाहरू, गुनासो सुन्ने अधिकारीका कुराहरूदेखि लिएर विभिन्न विषयवस्तुहरू छन्, त्यसलाई कार्यान्वयन गर्ने विषयवस्तुहरू र जिल्ला अस्पताल र स्वास्थ्य संस्थाको बिरामीहरूलाई उचित व्यवहार गर्ने, अस्पताल परिसरको सरसफाइ गर्ने, सेवाको आधारभूत मापदण्ड सुनिश्चित गर्ने, नागरिक मैत्री जवाफदेही उत्तरदायी सेवा प्रवाह गर्ने, अस्पतालका फार्मेसीहरूमा औषधिको चाहिँ मौजात मूल्य स्पष्ट देखिने गरी डिजिटल डिस्प्ले राख्ने, जिल्लाका सरकारी र प्रमुख स्वास्थ्य संस्थामा सुलभ फार्मेसी सञ्चालनको व्यवस्था गर्ने, सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा रोकथाम गर्न सबै सवारी यातायातमा सीसीटीभी, ड्यास क्याम जडानका लागि यातायात कार्यालय, सवारी, जिल्ला ट्राफिक प्रहरी कार्यालय लगायतले यातायात व्यवसायीसँग आवश्यक समन्वय गर्ने विषयवस्तुहरू, शून्य बाँकी फाइल सप्ताह अनुसार चाहिँ पेन्डिङ सबै फाइलहरूको आवश्यक निर्णय गरी यसलाई चाहिँ कार्यान्वयन गर्ने विषय र विपद व्यवस्थापनका लागि पनि थुप्रै निर्णयहरू गरेका छ। हामीले चाहिँ यहाँ विपदको लागि विभिन्न निर्णयहरू गरिरहेका चाहिँ छौँ। प्रत्येक कार्यालय निकायले विपद खोज उद्धार सामग्रीको विवरण, आवश्यक सामग्रीको अनुमान गरी व्यवस्थापन गर्ने, खुला क्षेत्र, विभिन्न हेलिकप्टर ल्यान्डका कुराहरू, उडानका लागि हेलिप्याडहरूको क्षेत्रहरू पहिचान गरी अद्यावधिक गर्ने, स्थानीय तहमा विपद खोज र उद्धार सामग्रीहरू तयारी गरी विपद पोर्टलमा राख्ने। त्यसै गरी अब हामीले चाहिँ यहाँ स्थानीय तहहरूमा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रहरू पनि स्थापना भएको छैन र आपतकालीन कार्य सञ्चालनहरू केन्द्रहरू स्थापना गर्ने, जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रसँग समन्वय गर्ने र फेरि हामीले पनि प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र र केन्द्र स्तरको एनइओसीसँग समन्वय गर्ने गरी यो हामीले च्यानलकै रूपमा हामीले काम गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ अब विपदको समय पनि आउने, मनसुनको समय पनि सुरु भएको कारणले गर्दा सबै विकास सम्बद्ध कार्यालयहरू, आयोजना प्रमुखहरू र स्थानीय तहहरूलाई यो 15 दिनभित्र सहर र बस्तीहरूको चाहिँ जहाँ जहाँ ढल सफाहरू गर्ने, विभिन्न किसिमका सामग्रीहरू थुप्रिएका छन्, सडक अवरुद्ध छन् भने त्यसलाई खाली गर्ने, सडकका खाल्टाखुल्टी पुर्ने र खोला नालामा अधिक थुप्रिएको गेग्रानहरू सफा गरी उचित पानीको निकास गर्ने लगायतका छन्। यसको हामी फलोअप पनि गर्छौँ।
त्यो लगायत चाहिँ अरू सेवा प्रवाहमा सुधारको लागि चाहिँ हाम्रो जस्तो संरचना छ, जेनजी आन्दोलनमा कसैका संरचनाहरू भत्केका छ, अब एकद्वार सेवा प्रणालीको लागि लेआउटहरू नमिलेको हुनसक्छ, तर जुन अवस्थामा लेआउट छ त्यसलाई चाहिँ जसरी हुन्छ पहिलाको भन्दा अहिले सुधार गरेर एकद्वार प्रणालीबाट सेवा प्रवाहको व्यवस्था मिलाउने भनेर हामीले निर्णय गरेका छौँ। र जिल्ला प्रशासन कार्यालयले पनि र भइरहेको सेवालाई नै कम्तीमा नागरिकता, राहदानी र राष्ट्रिय परिचय पत्र लगायतका सेवाहरू चाहिँ एउटै रुमबाट चाहिँ एउटा रुमबाट नै कम्प्लिट गर्न।